नेपालको पहिलो केबल कार मनकामना केबलकार 50 दिन बन्द हुने भएको छ। केबल कारको डिजिटल प्रणालीमा स्तर उन्नति कार्यका लागि यही असार 31 गतेदेखि करिब 50 दिन सेवा बन्द रहने मनकामना दर्शन प्रालीले जनाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
एनालग प्रविधिमा रहेको केबल कारलाई फाइबर सहितको अत्याधुनिक डिजिटल प्रविधिमा स्तर उन्नति गर्न लागि मनकामना दर्शन प्रालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिए। उनका अनुसार डिजिटल प्रणालीमा स्तर उन्नतिका साथै मुख्य तारको लट्ठा समेत फेर्न लागि हो। स्थापनाको 26 वर्षमा मुख्य केबुल तार लट्ठा फेर्न लागि प्रालीका नायब महाप्रबन्धक शेरचनले बताएका छन्। स्तर उन्नति कार्यका लागि दक्ष प्राविधिक अस्ट्रेलियाको डोपलमेयर कम्पनीबाट नै आउने उनले बताए। मनकामना केबल कारको विभिन्न चरणमा स्तर उन्नतिको काम भइरहेको छ। गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि केबल कार सञ्चालनमा ल्याइएको हो।